76 साल भदौ 12 गते बिहिबारका दिन पीडित पक्षद्वारा आयोजित यो पत्रकार सम्मेलनमा पीडित परिवारको तर्फबाट म स्वर्गीय ध्रुव बिष्टको दाई कुमार सिंह बिष्ट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज हामीले यो करिबन आज हाम्रो भाइको निधन भएको 3 महिना पुग्दैछ। आज 12 गते हो। 12 गते उसको डेड बडी 11 गते काठमाडौँमा, जेठ 11 गते काठमाडौँमा ल्याइएको थियो र 12 गते हामीले उसको डेड बडीलाई दाह संस्कार गरेका थियौँ र ठ्याक्कै आजको दिन 3 महिना पुग्दैछ। यसकारण यो बिचमा केही समय लाग्यो। हामीले यो पत्रकार सम्मेलन अलि छिटो नै गर्नुपर्छ, तातातो नै गर्नुपर्छ भन्ने सोचेका थियौँ। तर यो अनुसन्धानको क्रममा वास्तविकता के हो भन्ने कुरा चाहिँ हामीलाई अहिलेसम्म पनि डिटेलमा ए टु जेड चाहिँ अहिलेसम्म थाहा हुन सकेका छैन। एकदमै शङ्कास्पद छ हाम्रो भाइको मृत्यु हुनुमा। यसैले आजको यस पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेश अथवा कैलाली जिल्ला जानकी गाउँपालिका वडा नम्बर 8 स्थायी घर भएका ध्रुव बिष्ट, उनी चाहिँ नेसनल माउन्टेन गाइड पनि हुन् र अन्तर्राष्ट्रिय माउन्टेन गाइडको अन्तर्राष्ट्रिय इन्टरनेसनल माउन्टेन गाइडको सर्टिफिकेट प्राप्त गर्नको निम्ति उनी अहिले त्यो इक्जाममै थिए, उसको इक्जाम चलिराखेको थियो। अनि त्यसका निम्ति उसले सगरमाथा आरोहण गर्नु पर्थ्यो। सगरमाथा अब तपाईँहरूलाई थाहै छ, कुनै पनि सानो पिक आरोहण गर्ने पनि, सानो सानो माउन्टेन आरोहण गर्नेले पनि उसको अन्तिम उद्देश्य, अन्तिम लक्ष्य भनेको जसरी हुन्छ सगरमाथाको चुचुरोमा पुग्नु हो। फलस्वरूप उसको पनि एउटा अन्तिम इच्छा थियो, उद्देश्य थियो सगरमाथाको चुचुरोमा पुग्ने र हाम्रो देशको झन्डा फहराउने, सुदूरपश्चिम प्रदेशको झन्डा फहराउने, गाउँपालिकाको झन्डा फहराउने। सँगसँगै उसले एउटा अर्को इच्छा पनि गरेको थियो, बाइबललाई सगरमाथाको आरोहणमा चुचुरोमा उसले पुर्याउने र देशभरि, विशेष गरी देश नेपालमा शान्तिको निम्ति प्रार्थना गर्ने उसको अन्तिम इच्छा थियो। तर त्यो इच्छा पुरा भएन। र यसको पछाडि चाहिँ के हो त, वास्तवमा उसको मृत्यु कसरी भयो, उसले कसरी मृत्युवरण गर्यो भन्ने कुराको नालीबेली आज तपाईँहरूलाई हामी बताउन चाहन्छौँ। यसकारण पनि यो हाम्रो पीडित परिवारको तर्फबाट आयोजना गरिएको यो पत्रकार सम्मेलनमा यहाँहरू जति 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 मिडियाबाट हुनुहुन्छ साथीहरू, यहाँहरूलाई हामी परिवारतर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई आइदिनु भएको छ। हाम्रो कार्यक्रम धेरै लामो हुने छैन, छोटो हुनेछ अनि अन्तिम समयसम्म तपाईँहरूको साथ सहयोग हुनेछ। हामी एकदमै दुःखमा छौँ, एकदम पीडामा छौँ। हाम्रो पीडामा अझै पीडा थप्नको निम्ति हामीले यो पत्रकार सम्मेलन आयोजना गरेको होइन, तर सत्य तथ्य थाहा हुनुपर्छ। हाम्रो भाइले त वीरगति प्राप्त गर्यो सगरमाथा आरोहणको क्रममा, तर अरू त्यस्तै ध्रुवसिंह बिष्ट, त्यस्तै ध्रुवहरू अरूको मृत्यु त्यस्तो नहोस् भन्नका निम्ति वास्तवमा हामीले सजगता अपनाउनको निम्ति पनि सम्बन्धित निकायलाई, सम्बन्धित ट्रेक एजेन्सीलाई अथवा आरोहणको क्षेत्रमा लाग्नुभएका जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब यो टुरिज्मको क्षेत्रमा, आरोहणको क्षेत्रमा काम गर्ने सरकारी निकायदेखि जति प्राइभेट निकायहरू छन् उनीहरूको अवेरनेसको निम्ति यस्ता होनहार युवाहरू अरूको मृत्यु नहोस् भन्नका निम्ति, अवेर गर्नको निम्ति पनि हामीले यो पत्रकार सम्मेलन आयोजना गर्नुपर्छ भनेर हामी 3 महिना पछाडि हामीले केही सूचना प्राप्त गऱ्यौँ अनि केही कुरा जानकारी प्राप्त भइसके पछाडि हामीले पत्रकार सम्मेलन गर्न हामी बाध्य भयौँ। र अब यो वास्तविकता हामीले भन्नुपर्छ, हामीले जानकारी गराउनुपर्छ। र अब चाहिँ यस्तो लापरवाही अरू कसैले नगरोस्, यसमा चाहिँ माउन्टेन गाइड अथवा शेर्पा गाइड ऊ आफै पनि उसलाई थाहा हुनुपर्छ, उसले यो कुराको ज्ञान लिनुपर्छ अथवा यस्तो यस्तो हुँदो रहेछ आरोहणको क्षेत्रमा भन्ने कुराको उनीहरूलाई पनि अलिक केही थाहा होस् भन्नका निम्ति हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। अनि आफ्ना केही कुराहरू राखिदिन पर्वतारोही हामीसँग हुनुहुन्छ यहाँ उषा बिष्ट, सेभेन समिट अन्तर्गत उहाँले विभिन्न बेसमा हिमाल आरोहण गरिसक्नु भएको छ। यहाँहरूलाई अझै जानकारी गराउँ, सुदूरपश्चिम प्रदेशबाट उहाँ पहिलो लाग्छ, मध्यपश्चिम पनि, र क्षेत्री समुदायको नेपालको पहिलो आरोही हुनुहुन्छ उषा बिष्ट। आज मञ्चमा अगाडि हुनुहुन्छ। उहाँ हाम्रो दिदी हुनुहुन्छ, उषाको के अरे ध्रुवको दिदी, म ध्रुवको दाइ हो, उहाँ चाहिँ दिदी हुनुहुन्छ। यसकारण उहाँको बाटो चाहिँ हाम्रो भाइ कान्छो भाइले चाहिँ पछ्याएको हो। सुदूरपश्चिममा तराईमा जन्मेर पनि अब हिउँ कहिले नदेखेको व्यक्ति अब आरोहणको क्षेत्रमा चाहिँ अब केही गर्न सकिन्छ, एउटा नौलो काम गरौँ त, यो सबैले त अरू काम त सबैले गर्छन्, तर एउटा नयाँ काम गरौँ भनेर उषा दिदीले त्यो आँट लिइसके पछाडि उहाँले 2007मा सगरमाथा आरोहण गर्नुभयो। त्यसबाहेक उनले विभिन्न संसारका विभिन्न देशहरूमा पनि उहाँले आरोहण गर्नुभयो। र त्यस पछाडि हाम्रो भाइले पनि हजुर, अनि उषा विष्ट दिदीले आरोहण गरिसके पछाडि अब मैले पनि त्यही बाटो हिँड्छु र मैले आरोहणको क्षेत्रमा म केही गर्छु, विशेष गरी सुदूरपश्चिमाञ्चल प्रदेशमा आरोहणको क्षेत्रमा केही गर्नको निम्ति केही जनचेतना जगाउन। सुदूरपश्चिममा दुईटा हिमालहरू छन्, अहिलेसम्म पनि त्यसको शिखरमा कोही पनि पुग्न सकेका छैनन्। अनि सुदूरपश्चिममा रहेर त्यहाँ चाहिँ आरोहण सम्बन्धी जनचेतना जगाउने, पुस्तकहरू प्रकाशन गर्ने अनि विभिन्न स्कुल कलेजहरूमा आरोहण सम्बन्धी उसले क्लास दिने, आफ्नो अनुभव बाँड्ने उसको इच्छा थियो। अनि तालिम सेन्टर, ट्रेनिङ सेन्टर खोल्ने आरोहण सम्बन्धी उसको इच्छा थियो। र उसले करिबन 12 वर्ष आरोहणमा बितायो। र अन्तिम जब सगरमाथा आरोहणको क्रममा उसको निधन भयो, अनि यो चाहिँ उसको निधन चाहिँ जेठ 10 गते भएको हो। 12 गते उसको डेड बडी काठमाडौँमा आइपुग्यो, 11 गते आइपुग्यो, 12 गते हामीले उसको डेड बडीलाई दाह संस्कार गऱ्यौँ। र आफ्ना केही विचारहरू, मभन्दा बढी पीडा चाहिँ दिदीलाई धेरै छ, किनकि उसले भाइले चाहिँ, हाम्रो भाइले चाहिँ दिदीको बाटो पछ्याएको थियो। अनि उहाँले आफ्ना केही विचारहरू व्यक्त गरिदिनुहुन्छ यहाँहरू समक्ष। म पर्वतारोही उषा विष्टलाई म यो समय दिन चाहन्छु।
धन्यवाद यो समयको लागि। आदरणीय पत्रकार मेरा साथीभाइ दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नमस्कार। यो धेरै म आफै आरोही भएको हुनाले चाहिँ मलाई धेरै पीडा भएको हुनाले मैले हजुरलाई, मेरा क्यामेरालाई, तपाईँका कलमहरूलाई केही शब्द पोख्ने मैले यो आँट, यो हामीले प्रेस मिट गर्ने गऱ्यौँ। र म मेरो भाइलाई 12 वर्षको लगनी छ। मैले मेरो भाइले, म सुदूरपश्चिमको मान्छे, म जस्ता उषा विष्ट आज छपरीकोटमा बच्चासहित निधन भएको छ। धेरै पर सुदूरपश्चिम छ, म त केही गर्नुपर्छ हामीले भनेर चाहिँ मैले आफ्ना मेरो पढाइलाई थाती राखेर र म अलिकति फरक समुदायबाट फरक अनुभव लिनुपर्छ, यो जोखिमपूर्ण काम गर्नुपर्छ, अलिक सजिलो काम सबै गर्छ, म अप्ठ्यारो काम गर्छु भनेर म सुदूरपश्चिमबाट म सगरमाथा चढ्छु भनेर नै म काठमाडौँमा आएँ पहिलोपल्ट। अनि त्यसपछि चाहिँ मलाई एकदमै नसा चढ्यो। म सगरमाथा नचढे भने मासुमा नुन नलाए जस्तो हुन्छ, यो चढ्नै पर्छ भन्ने चाहिँ आफूमा एकदमै ऊर्जा आयो। म त्यसको लागि तयारी बेसिक एडभान्स सबै ट्रेनिङ गरेँ। अनि त्यसपछि मेरो भाइमा पनि नसा गयो। अनि भाइलाई पनि त्यहाँ मैले आफ्नो क्षेत्रमा ल्याएँ। अनि भाइले पनि मलाई मेरा पाइलाहरूलाई, मेरो ट्रेनिङहरूलाई फलो गर्दै गए मेरो भाइ। र अनि उसको सबै कुराहरू इन्टरनेसनल गाइड बन्ने अनि हाम्रो टुरिज्मलाई चाहिँ अलिकति राम्रो प्रमोट गर्ने, हामीले नगरे कसले गर्छ भन्ने हामी दुईजना भाइको धेरै ठुलो हाम्रो बाचा थियो। हाम्रो दुई भाइको, हामीले केही गर्नुपर्छ, टुरिज्म क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने थियो। हाम्रो उद्देश्य देशको लागि थियो, हाम्रो एउटा सुदूरपश्चिमको लागि होइन, समग्र देशको लागि, समग्र देशका गरिबीको लागि हामीले टुरिज्मलाई अगाडि फोकस गर्नुपर्छ भन्ने थियो। म जहिले पनि मेरो भाइलाई इन्करेज गर्थेँ, ल यसो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, अब हिमाल चढ्नुपर्छ भनेर। भाइले चाहिँ मलाई धेरै फलो गर्दै आयो। अनि त्यसपछि सबै कुराहरूमा एक प्रकारको एकदमै नसा भयो। अनि हिमाल सगरमाथा चढ्छु भनेर हाम्रो चाहिँ हामीले यो जेठको 10 गते मेरो भाइको घटना भयो। किनभने भाइको र मेरो गोल, भाइको मेरो गन्तव्य, डेस्टिनेसन एउटै थियो कि कसरी समिट गर्ने भनेर। सायद म त्यो सगरमाथामा नगएको भए म यति पीडामा हुन्थेन होला। संसारमा मृत्यु के हो भनेर म अहिलेसम्म थाहा रहेनछ मलाई। जब मैले भाइ गुमाउनु पर्यो, मलाई चाहिँ मृत्यु भनेर मैले मृत्यु के हो त भन्ने कुराहरू बल्ल त्यसको अर्थ थाहा भयो मलाई। त्यसपछि मैले मेरो, किनभने त्यो हिँडेको बाटो मलाई थाहा छ, इन्टरनेसनल गाइड $1000 तिरेर मेरो भाइले सेफ्टी कसरी रहने भनेर, सेफ्टी के हो भन्ने कुराहरू त्यसको तालिम लगेको छ मेरो भाइले। सबै आफूमा धेरै विज्ञ थिए मभन्दा, म त हजुरहरूको साथ पाएर अलिकति पब्लिसिटी पाएँ, त्यति ज्ञान ममा थिएन, टेक्निकली ज्ञान थिएन, न फिजिकली न मेन्टली त्यति थिएन। मैले त अपर्च्युनिटी पाएँ, मैले सफल भएँ। म मेरो सेकेन्ड टाइमको यात्रा म सफल भएँ, फर्स्ट टाइममा चाहिँ म असफल भएँ। म पनि मृत्युबाट बाँचेको मान्छे हो। त्यो बाटोमा संसारको पहिलो मानिस हो। त्यहाँ म डेथ जोनमा एक्सिडेन्ट भएर बचाएको मान्छे, म बाँचेको होइन, उसले बचाएको मान्छे हो म। तपाईँ गुगल गर्दा धेरै कुराहरू मेरो भेट्नुहुनेछ, बिबिसीको डकुमेन्ट्री छ, नेसनल जियोग्राफीले आर्ट गरेको फोटो छ। अनि म मेरो भाइको घटनामा धेरै गहिरिएँ। मेरो भाइ, म फर्स्ट टाइम जाँदा म असफल हुँदा चाहिँ दोस्रो टाइममा म चाहिँ चढेँ। त्यसपछि मेरो भाइले मेरो आँट लगाएर, मेरो साहस लगाएर म चढ्नुपर्छ, म चढ्नुपर्छ भनेर फेरि फर्स्ट टाइम पनि सेकेन्ड टाइम पनि, यो सेकेन्ड टाइम हो मेरो भाइको, फर्स्ट टाइममा पनि सफल भएन, फेरि सेकेन्ड टाइम हजुर। अनि मेरो पाइला पछाउँदै गएर मेरो यो 7,000 मिटर माथि अनि एलाभेन भन्ने हुन्छ छ त्यहाँ। अनि त्यो एलाभेनमा साउथको के अरे त्यहाँ एउटा क्याम्प छ, त्यो क्याम्पमा चाहिँ ओभरनाइट भयो मेरो भाइको। अनि एजेन्सीले यहाँनिर के गर्यो भन्दाखेरि केयरलेस गरेको छ एकदमै 100%। मैले मेरो भाइलाई 18 तारिक मेको मसँग कन्ट्याक्ट भयो, भाइलाई मैले गुड लक, त्यति अब धेरै फोर्स नगर्नु, सगरमाथा त्यहीँ छ। पछि म मेरो भाइलाई म पछाडि बोकेर पनि मैले चढाउनु पर्छ, किनभने मेरो भाइ र मेरो ड्रिम एउटै भएको हुनाले, एउटै भएको हुनाले चाहिँ हामी चढ्नुपर्छ भन्ने थियो। अनि त्यसपछि मैले अमेरिकाबाट मेरो एकजना लाखपरिता दाई भन्ने हुनुहुन्छ, उहाँलाई म गड भन्छु, उहाँले मलाई धेरै हेल्प गर्नुभयो हिमालमा, मेरो सेकेन्ड लाइफ उहाँले नै दिनुभएको हो, लगायत शेर्पा दाजुभाइले दिनुभएको। आज म तपाईँको समक्ष छु यहाँनिर। अनि उहाँलाई मैले मेरो भाइ कहाँ गयो त, 6 दिन भइसक्यो, न चढ्यो न झऱ्यो, गयो कहाँ त? अनि मैले दाइलाई रिक्वेस्ट गरेँ, मेरो गड, मेरो भगवान्, मेरो दाइ जसरी मलाई बचाउनु भयो, मेरो भाइका हात खुट्टा हिउँले खाए पनि मेरो भाइलाई बचाइदिनुहोस्, जसरी पनि तपाईँको एउटा शब्दले मेरो भाइ बाँच्छ भने बचाउनुहोस् दाइ भनेर मैले अनुरोध गरेर मेरो भाइलाई खोजेको छु। अनि त्यसपछि 2 घन्टामा मेरो भाइ रेस्क्यु भएको छ त्यहाँबाट। रेगुलेटर पनि छैन, मास्क पनि छैन, टेन्टबाट उहाँले तल ल्याउने क्रममा लड्यो भन्ने कुराहरू छ। किनभने म एकदमै सिसा हेरे जस्तै हो, ऐना हेरे जस्तै त्यो बाटो त्यस्तो छैन। एभलान्च आयो भने ओके, त्यो पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो मलाई। न एभलान्च आएको छ, न क्रिभासमा झरेको छ भाइ, त्यसमा केही पनि छैन, न शरीरमा कुनै चोटपटक छ, केही पनि छैन। अनि त्यसपछि ट्रेकिङको एजेन्सीको मालिक के गर्नुभयो, उहाँको रिस्पोन्सिबिलिटी के हो? हिमालमा चढ्दा हाम्रो रिस्पोन्सिबिलिटी के हुन्छ, हाम्रो जिम्मेवारी के हुन्छ? मृत्युलाई लेप्चे लगायो भन्दैमा केयरलेस गर्न पाइन्छ उहाँले? टुरिज्म बोर्ड कहाँ छ, नेपाल सरकार कहाँ छ, पर्यटन मन्त्रालय कहाँ छ? हाम्रा माउन्टेनियरिङका धेरै सङ्घ संस्थाहरू एजेन्सीहरू हुनुहुन्छ उहाँहरू। तर आज हामी धेरै पीडामा छौँ। भाइ 1 घन्टा अगाडि भए भाइको रेस्क्यु भए, हामीलाई समयमा अपडेट गरिदिएको भए हामी भाइलाई रेस्क्यु गर्न सक्थ्यौँ। हामीले केही पनि गर्न पाएन। 1 सेकेन्डमा आँखा खोल्दा भाइ छैन। मैले दाउरा बेचेर 10 किलोको भारी फरुवा चलाएर मेरो भाइमा मैले लगानी गरेको। अलिकति हामी फरक, हामी आमाको, किनभने ऊ गर्भमा हुँदा मेरो बाबु खस्नुभयो। त्यसपछि हामीले आमाको आँसुसँग हुर्किने मौका पायौँ।
त्यसपछि हामीले आफ्नो करियर खोज्यौँ, त्यसपछि हार्डवर्क गर्नुपर्छ भन्ने कुराहरू हाम्रो दिमागमा घाम लाग्यो, किनभने आवश्यकता थियो, आवश्यकताले गर्दा हामीले त्यसको सोल्युसन चाहिएको थियो। त्यसैले हामी हार्डवर्क एकदमै दुःख गर्ने बाटो खोज्यौँ। त्यसरी मेरो भाइलाई आज मैले भाँडा माझेर लगानी गरेको भाइ हो। आज मेरो सबै पैसा टिप्ने बेला सबै चिज गुम्यो। अहिले खुसी हुने मानिस कस्ता हुन्छन् होला भन्ने जस्तो लाग्छ। जिन्दगीको मेरो सङ्घर्ष, मेरो लगानी, मेरो जिन्दगीको सबै सपनाहरू सबै सकिए। तर तपाईँहरूलाई म अनुरोध गर्छु कि त्यो सत्य तथ्य सत्य चाहिँ तपाईँका सानो एउटा एउटा मात्रै शब्दले हामी जस्तो अपाङ्ग फ्यामिली नहुनु परोस्। मेरो आमा झोला बोकेर गएको भाइ, लक्ष्य बोकेर गएको भाइ, रितै झोला फर्काएर आज एउटा क्यामेरा हुन्छ, भोलि अर्को एउटा रितो झोला आउँछ, पर्सि अर्को क्यामेराको झोला ब्याग आउँछ। मेरो आमा जहिले पनि त्यो भाइको लुगामा लुटुपुटु लुटुपुटु परेर आमा रुनुहुन्छ, वेदना पोख्नुहुन्छ। त्यसैले हामी धेरै धेरै पीडामा छु। मलाई यो 2 महिना कटाउनु पनि, 3 महिना कटाउनु पनि धेरै गाह्रो भयो मेरो भाइको लागि। मेरो गन्तव्य एउटै भएको कारणले गर्दा म धेरै दुःखी छु, धेरै दुःखी भएँ। तर मैले अब यसपछिको मेरो भाइको मैले अनुसन्धान गरियोस्, नेपाल सरकारले कानुन छ, यहाँ सबै कुराहरू छ, तर हामीहरूले सायद हामीलाई कति हेल्प हुन्छ आशा त एकदमै थोरै छ। तर पनि तपाईँहरूको कलमले, तपाईँहरूको यो पवित्र क्यामेराले चाहिँ असल कुराहरूको सन्देश जाओस्, हामी जस्ता आरोहीहरूलाई दुःख नहोस्। हामी जसको सानो बच्चा छ, मेरो भाइले आफ्नो डाउन सुटमा त्यो बच्चालाई हालेर अनि आफू सगरमाथा चढ्न, त्यो सपना कसले पुरा गर्ने? उसको 21-22 वर्षको श्रीमती छ, हामी कारणवश आज ल्याउन सकेनौँ। हामी किनभने हामी उसको पोस्टमार्टम रिपोर्ट हेर्ने के अरे पर्खाइमा थियौँ, तर उसमा पनि हाई अल्टिच्युड सिकनेस भनेको छ। हाई अल्टिच्युड सिकनेस भनेको अब म जस्तो मेरो पालामा पनि मिन शेरचन चढ्नुभयो, 77 वर्षको बुवा, त्यसपछि 84 वर्षको बुवा चढ्नु भएको छ, 14 वर्षको बच्चा चढेका छन्, आँखा नहेर्ने नदेख्ने पनि चढ्नु भएको छ उहाँहरू, खुट्टा नभएका मान्छेहरूले पनि चढेका छन्, हिउँ नदेखेका मान्छेले पनि चढेको छन्। तर मेरो भाइ त्यस्ता विज्ञ थियो, किन त्यस्तो केयरलेस भयो त? उहाँ एक्लो अवस्थामा उहाँ केही छैन, सँगै गएको टिम चढेर आएको छ, तर भाइ नचढेको छ नझरेको छ। एउटा सानो कम्युनिकेसन आज हामी जिन्दगीको खुसी लुटियो। हामीले केही गर्ने, मेरो भाइ र मैले केही गर्नुपर्छ यो देशको लागि भनेर हामीले यो यात्रा एकदमै जोखिमपूर्ण यात्रा हामीले यो तय गरेका थियौँ। तर उसको मेरो लक्ष्य एउटै थियो। त्यसले चाहिँ म हजुरलाई अनुरोध के गर्न चाहन्छु भने सत्य तथ्य लेखिदिनु होला, तपाईँका एउटा एउटा शब्दले सबै पुगोस् भन्ने म हजुरलाई अनुरोध गर्दछु। र मलाई धेरै अशान्ति भएर मलाई प्रेस मिट गर्ने मलाई धेरै इच्छा थियो, कतै मलाई शान्ति मिल्छ कि त, मैले यसबाट केही पाउँछु त भनेर म यता दौड्छु उता दौड्छु, तर मैले अनि बेलुका आउँछु एकदमै आफूलाई एकदमै म छु कि छैन जस्तो हुने आफैलाई। अनि त्यसैले हजुरहरूले र नेपाल सरकारलाई घचघचाइदिनु होला कानुनी ढोकाहरू र हाम्रो टुरिज्म बोर्डले रोयल्टी लिन्छ, पर्मिट लगेको होला, धेरै कानुनी प्रक्रियाहरू होला, त्यहाँ लाइजन अफिसर होला, के गर्यो त? एउटा चाहिँ रुखबाट लडेको होइन मेरो भाइ, एउटा गाडीको गाडीले खिचेको पनि होइन। यो फरक मृत्यु छ, यो फरक कुरा छ। त्यसैले म आफूलाई धेरै कन्भिन्स गर्नु खोज्छु, यो के हो त यो मृत्यु। आफूलाई धेरै सान्त्वना दिनु खोज्छु। अप्सन छैन, केही पनि छैन, सबै केयरलेस देख्छु। किनभने मलाई थाहा छ त्यो बाटो हिँडेको हुनाले, मैले आफ्नो त्यो कथामा डुबेको हुनाले मलाई आफै खचखचाउँछ, उषा बोल्नुपर्छ त। मेरो भाइको मृत्युको आत्माले दिदी उठ त, मेरो लागि बोल, हामीले देश र समाजको लागि गरेको। आज यो देशलाई मैले भाइ दिएँ, मेरो यो बुढी आमालाई दिएको छु, तर मैले के पाएँ? मलाई यति यो कुराले मलाई धेरै धेरै दुखाउँछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दछु। हजुर आइदिनु भयो, यो सब बहुमूल्य समय दिनुभयो पत्रकार दाजुभाइहरूलाई। म मेरो हाम्रो परिवारको तर्फबाट धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
अप्रिल 14 तारिक काठमाडौँबाट उसले सगरमाथा आरोहणको लागि यात्रा गरेको थियो। अनि त्यो दिन बेलुकी मैले काठमाडौँमा भेटेर उसलाई बिदाई गरेको थिएँ। त्यस पछाडि उस बिचमा उसले आधार शिविरबाट पनि हामीलाई सम्पर्क गर्यो। मेरो समिट चाहिँ 22 तारिक छ। अनि उसले हामीलाई 18 तारिक फोन गर्यो, म ठिकै छु, मेरो स्वास्थ्य स्थिति सबै ठिक छ, अनि मैले अरूलाई पनि सहायता गर्दैछु। अरू अरू साथीहरू पनि के भन्नुभयो भने अहिले त धेरै राम्रो छ आरोहणमा। उसले आरोहण गर्ने क्रममा अरू जो नसक्ने साथीहरूलाई पनि उसले बाटोमा सहायता गरिराखेको थियो अरे। उसको हेल्थ चाहिँ यति फिट एन्ड फाइन थियो। र 22 तारिक उसको समिटको डेट थियो, उसले आफैले भन्यो हामीलाई 5-6 दिन अगाडि फोन गरेर। 22 तारिक पनि सकियो। अनि हामीले खबर गऱ्यौँ, काठमाडौँमा मात्र सम्पर्क नम्बर थियो जुन एजेन्सी मार्फत ऊ गयो, हिमालय स्की ट्रेक प्राली, यो सामाखुसीमा छ, ठमेलमा छ यसको अफिस। हिमालय स्की ट्रेक प्राली मार्फत ऊ आरोहणमा गएको हो। यसको कथा के छ भने मिडियाहरूलाई अलिक प्रश्न हुनुपर्छ, प्रश्न पार्न चाहन्छु। साउदी अरब, मलाई लाग्छ साउदी अरबको एकजना क्लाइन्ट उसको साथी, किनकि 12 वर्षसम्म उसले आरोहण गरेको कारण नेपालको प्राय हिमालहरू उसले आरोहण गरिसकेका छ। आमा दब्लम जस्ता हाई, विश्वकै सबभन्दा हाई रिस्की हिमाल, टेक्निकल हिमाल उसले आरोहण गरिसकेका छ। र त्योसँगै उसले काजाकिस्तानको माउन्ट लेनिन पनि उसले आरोहण गरिरहेको छ, 7600 मिटर। अनि अनुभवको आधारमा भन्ने हो भने त ऊ जति अनुभव त हाम्रो उषासँग त्यति अनुभव थिएन, उसलाई त्यति अनुभव थियो। त्यो सँगसँगै उसले रुकुममा हुने सिस्ने हिमाल, तपाईँहरूलाई थाहा छ, रुकुमको सिस्ने हिमालमा उनीहरूले उसको टोलीले आजभन्दा 4-5 वर्ष अगाडि आरोहण गर्यो। त्योभन्दा पहिला कुनै पनि व्यक्तिले त्यसको चुचुरोमा पुग्न सफल हुनु भएको थिएन। आरोहणका गर्ने क्रममा जाने मान्छेको त्यहीँ मृत्यु हुने गर्थ्यो। तर भाइ र उसको टोलीले चाहिँ त्यो आरोहण सफल गरेको हो। त्यसकारण नेपालको इतिहासमा उसको नाम पनि छ। रुकुमको सिस्ने हिमाल आरोहण गर्दाखेरि पहिलो आरोही दलमा उसको नाम पनि छ। यसकारण यो मानेमा पनि ऊ ऐतिहासिक एउटा व्यक्तित्व हो। अर्को सुदूरपश्चिम र सुदूरपश्चिममा मलाई लाग्छ मध्यपश्चिममा पनि अहिलेसम्म त्यति अनुभवी आरोही अहिलेसम्म पनि छैन। सगरमाथा आरोहण गर्ने उषा बाहेक अरू कोही पनि हुनुहुन्न हामी जानेअनुसार अहिलेसम्म। र दोस्रो व्यक्ति थियो सगरमाथा आरोहण, अब तराईमा जन्मेर आफ्नो आफ्नो समग्र नेपालीहरूको निम्ति म केही गर्छु, केही गरेर देखाउँछु, जोखिम उठाएर देखाउँछु भन्ने उसको एउटा आँट थियो। अनि ऊ आरोहण गर्न गयो। 22 तारिक ऊ गइसके पछाडि उसको 22, 23, 24 भइसक्यो। हामीलाई त के अरे हामी चिन्तामा पऱ्यौँ। अब माथि सम्पर्क गर्ने हामीसँग आधार केही पनि थिएन। अनि हामी यहाँ चाहिँ हामीले ठमेलमा भएको हिमालयन स्की ट्रेक प्रणाली जहाँबाट ऊ गएको थियो त्यहाँ मार्फत ऊ त्यहाँ गइसके पछाडि हामीले उसलाई सम्पर्क गऱ्यौँ, ऊ ठिक छ भन्यो। अनि 24 तारिक उसको अचानक हामीलाई फोन आयो। 24 तारिक बिहान 1 बजे हिमालय स्की प्रणालीको त्यहाँ सम्बन्धित व्यक्ति आधार शिविरमा हुनुहुन्थ्यो, यहाँबाट फोन गराइदिनु भयो, भिडियो फोन गराइदिनु भयो। उहाँले ल ध्रुवसँग कुरा गर्नुहोस् भन्नुभयो। जबकि उसको मृत्यु बिहान 10 देखि 11 बजे भएको छ। मसँग उसको फोटो, उसले बिहान खिचेको मोबाइलको के अरे फोटो छ मसँग, उसले आफै सेल्फी खिचेको फोटो छ। उसको मृत्यु 11देखि 12 बजेको बिचमा भएको छ। 1 बजेदेखि करिबन 1देखि 2 बजेको बिचमा उहाँले ल ध्रुवसँग कुरा गर्नुहोस् भनेर उहाँलाई फोन लगाउनु भयो। उहाँले सम्बन्धित व्यक्तिले है, ट्रक एजेन्सीको, उहाँलाई ऊ मृत्यु भइसकेको छ भन्ने कुरा थाहा थिएन।
ध्रुवसँग बोल्नुहोस् भन्दाखेरि उहाँ खोइ कसलाई दिनुभयो फोन, अर्कै अर्कै मान्छे बोलिरहेको थियो। त्यस पछाडि मलाई 3 बजीतिर फोन आयो अनि एजेन्सीले फोन गर्यो। फोन गर्छ होइन उहाँको डकुमेन्ट हुँदैछ भन्छ। अब मैले शङ्का लाग्यो, डकुमेन्ट, अरे आरोहण गर्नु गएको मान्छे किन डकुमेन्ट त सबै यहाँबाट गरिरहेको छ, किन डकुमेन्ट चाहियो? होइन उहाँको भन्नु खोज्नु भएको के हो भन्नु न, होइन डकुमेन्ट हुँदैछ उहाँको हुँदैछ भने कि। पछि मैले शङ्का लाग्यो, ए के भयो उसको, दुर्घटनामा पऱ्यो? हो दुर्घटनामा पऱ्यो, माफ गर्नुहोस् हामीले बचाउन सकेनौँ भनेर भन्यो। त्यस पछाडि हामी छाँगा जस्तै खसे जस्तै भयौँ। अहिले पनि आजको दिनसम्म पनि हामीलाई कल्पना जस्तो लागिरहेको छ यो संसार, कल्पना उसको डेड बडी आएको, आरोहण गरेको यो सबै। त्यस पछाडि हाम्रो परिवार चाहिँ एकदमै यति शोकमा छौँ अनि हामीलाई कल्पना जस्तो लागिरहेको छ, तर सत्य तथ्य बाहिर आउनुपर्छ। अरू व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू अरूको मृत्यु हुनु हुँदैन र सम्बन्धित एजेन्सीले जसले चाहिँ जुन दलसँग ऊ जान्छ त्यो लापरवाही गर्नु हुँदैन भन्ने कुराको खबर यहाँहरूलाई दिन खोजेको हामीले यो मार्फत चाहिँ यो सूचना, यो सन्देश चाहिँ देशभरि फैलियोस् भन्ने हाम्रो चाहना हो। अनि त्यस पछाडि साउदी अरबको एकजना क्लाइन्ट ऊ आफै आरोही भएको कारण उसँग इन्टरनेसनल आरोहीसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध, सम्पर्क, नेटवर्किङ थियो। अनि उसले अनि त्यो एकजना आरोही के अरे उसको क्लाइन्ट, पर्सनल क्लाइन्ट उसको, उसको आफ्नो एजेन्सी मार्फत नगरेर यो हिमालय ट्रेक स्की ट्रेक प्रणाली मार्फत गरौँ न भनेर त्यो साउदी अरबको एकजना व्यक्तिलाई, क्लाइन्टलाई उसले त्यहाँ लिएर गयो। त्यहाँ लिइसके पछाडि उहाँले के भन्नुभयो भने यो हिमालय स्की ट्रेकले ठिक छ भाइ तपाईँले ल्याउनु भयो, अनि ध्रुवको के उहाँहरूसँग एउटा समझदारी के थियो भने म चाहिँ मेरो क्लाइन्टलाई दिन्छु तपाईँको मार्फत, तपाईँले पैसा पाउनुहुन्छ 30-40 हजार डलर कति पायो उहाँहरूले दिनुभयो त्यो व्यक्तिले साउदी अरबको, त्यसकारण त्यसलाई लिएको कारण मलाई पनि सँगै लिइदिनुहोस्, एउटा ग्रेस गरिदिनुहोस् भनेर ध्रुवले त्यो एजेन्सीलाई रिक्वेस्ट गरेको हो। एजेन्सीले पनि एकदम ध्रुवलाई आरोहण गराउने माथि भन्ने उद्देश्यका साथ एकदम पवित्र विचार हो उनीहरूको, यसमा चाहिँ यहाँसम्म उनीहरूको केही पनि दोष छैन। हो आरोहण गराउनुपर्छ ध्रुवलाई, म ध्रुवलाई लिइदिन्छु भनेर उनीहरूले लिइदिए। तर त्यो साउदी अरबको उसलाई चाहिँ उसले केही अरू शेर्पाहरू गाइडहरू राखेर लिएर आरोहण गराए, समिट गराए, तर ध्रुवलाई बाटोमा छोडिदिए। समस्या चाहिँ यहाँ हो। मैले यहाँहरू समक्ष देखाउन खोजेको, प्रस्तुत गर्न खोजेको कुरा, हामीले आज प्रेजेन्ट गर्न खोजेको कुरा यो हो। ध्रुवलाई चाहिँ बाटोमा छोड्ने, उसलाई चाहिँ आरोहण गराएर फर्काएर ल्यायो। जब 7800मा ऊ माथि थियो त्यतिखेर अरू साथीहरूले, उसका साथीहरूले हामीलाई भनेको, त्यतिखेर ऊ चाहिँ त्यहाँ बसिराखेको थियो। उसले चाहिँ उसको आरोहणमा उसका साथीहरू हुन्छन्, साथीहरूलाई फर्केर आउने क्रममा साथीलाई दाइ मलाई पनि माथि जान मन छ, एक्लै छु म आज, मलाई पनि मसँग गइदिनुहोस् भन्दाखेरि साथीहरूले मानेनन्। उसले पो अरूको ज्यान दिन तयार हुन्थ्यो, अरू साथीहरू त उसको निम्ति ज्यान दिन तयार थिएन नि त, ऊ मानेन। त्यसपछि ऊ निराश भएर ऊ त्यहीँ बस्यो। हाम्रो अनुमान, निराश भएको अनुमान चाहिँ हामीले गरेको हो, तर उसले भने, साथीहरूले भनेको कुरा त्यसै उसको साथीले मानेन, फर्क्यो। एकजना गाइड त्यहाँकै दाइ हुनुहुन्थ्यो, गत वर्ष पनि ऊ आरोहण गएको थियो, गत वर्ष ऊ 8000मा पुगेर फर्केर आएको हो। यस वर्ष पनि ऊ त्यहीँबाट फेरि फर्केर आयो। त्यो दिन आरोहण गर्न जान पर्थ्यो, मौसम बिग्रिसकेको थियो 22 तारिक। अनि त्यहाँका इन्स्ट्रक्टरहरूले, शेर्पा दाईहरूले, जसले ध्रुवलाई साह्रै माया गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्थ्यो, साह्रै सहायता गर्नुभयो, तालिम पनि दिनुभयो उहाँहरूले। उहाँहरूको सल्लाह, ध्रुव अब आरोहण गर्न सकिन्न, अनि तिम्रो हेल्थ पनि हेर्दाखेरि त्यति राम्रो छैन, अर्को कुरा मौसम बिग्रिसक्यो, यो अब एकैचोटि 27 तारिक मात्र आरोहण हुन्छ, फर्केर जाऊ, फेरि 27 तारिक आऊ भनेर उहाँहरूले सल्लाह दिइसके पछाडि फर्किने क्रममा क्याम्प 4 र क्याम्प 3 को बिचमा उसको निधन भयो। जबकि माउन्टेन गाइड हो, हेर्नुहोस्, 12 वर्षसम्म उसको अनुभव छ। अन्तर्राष्ट्रिय माउन्टेन गाइड नेपालमा मलाई लाग्छ 50-60 जनाको औँलामा गर्न सकिने माउन्टेन गाइडहरू छन्, इन्टरनेसनल माउन्टेन गाइडहरू छन्। नेसनल माउन्टेन गाइडको सर्टिफिकेट उसले पहिलेदेखि प्राप्त गरिसकेको हो। इन्टरनेसनल माउन्टेन गाइडको सर्टिफिकेट मात्रै प्राप्त गर्नु थियो उसको, त्यतिसम्म अनुभव भएको व्यक्ति ऊ चाहिँ त्यहीँ लड्यो भनेर, लड्यो कस्तो अवस्थामा लड्यो भन्ने थाहा भयो। एकजना साथी उहाँको 100 मिटर अगाडि हुनुहुन्थ्यो अरे, 100 मिटर पछाडि ध्रुव चाहिँ खसेछ अरे डोरीमा, खसेर ऊ करिबन 10-15 मिटर तल खस्यो भनेर भन्नुभयो उहाँले। खसिसके पछाडि उहाँले अनि फर्केर आउँदाखेरि अनि त्यो अगाडिको साथी एकजना साथी हुनुहुन्थ्यो, कोही साथी हुनुहुन्थ्यो, उहाँले भनेको कुरा हामीलाई, अनि गुहार गुहार भनेर तलको रेस्क्यु टिमलाई उहाँले त्यो भिडियो कल गर्नुभएछ। अनि उहाँले मान्नु भएन छ, उहाँले ए होइन यो विदेशीहरू जहिले पनि अलिकता चोट लागे पनि यो जतिखेर पनि गुहार गुहार भन्छ, हामीलाई दुःख मात्र हुन्छ, हामी किन जाने भनेर त्यो टिम चाहिँ चुप लागेर बसेछ। त्यही टिमको मान्छेले हामीलाई भने है, चुप लागेर बसेछ। अनि त्यस पछाडि त्यो ध्रुवको साथी त उसले किन यति धेरै गुहार गुहार गर्दैछ, के भयो भनेर। मलाई लाग्छ 1-2 घन्टापछि उनीहरू त्यो समय मलाई भनेन, हामीले अनुमान आकलन गरे अनुसार 1-2 घन्टा 2-3 घन्टा पछाडि उहाँहरू होइन यसलाई बढी भएछ के भएछ त हामी गइदिउँ न भनेर उनीहरूले त्यहाँ जाँदाखेरि ऊ ध्रुव चाहिँ उसको सिनियर दाइ हो, उनीहरू इन्स्ट्रक्टरहरू। ध्रुव देख्दाखेरि उसको ध्रुवको उसमा मास्क अक्सिजन पनि थिएन, हेर्नुहोस् अक्सिजन पनि थिएन उसको त्यहाँ। अनि त्यहाँ लडिराखेर उत्तानो परेर खसिराखेको थियो। त्यहाँ पुग्दासम्म उसको श्वास केही पनि थिएन। यदि उसलाई टाइममा रेस्क्यु भइदिएको भए सायद ऊ बाँच्न सक्थ्यो, र उसलाई रेस्क्यु गरेनन्। जब उसको डेड बडी त्यहाँ सबै सक्यो, उहाँहरूले सिपिआर के के गर्नुभयो, सासै आएन। त्यस पछाडि होइन अब उसको साथी भएको, उसको दाइ एउटा साथी जस्तै भएको कारणले होइन हाम्रो भाइ ध्रुव भाइ हो, ध्रुव भाइले रेस्क्यु गर्नुपर्छ भनेर उहाँहरूले त्यो एकदम रिस्क एकदमै हाई त्यो जहाँ कि रेस्क्यु गर्न मिल्दैन, हेलिकप्टर लिन मिल्दैन, उहाँहरूले तुरन्त तल बेस क्याम्पमा फोन गरेर अनि हेलिकप्टर मगाएर ध्रुवको डेड बडीलाई आधार शिविरमा ल्याइयो बेस क्याम्पमा। त्योभन्दा पहिला अलिकति पछाडिको इतिहास पनि सुन्न आवश्यक छ यहाँहरूले। त्योभन्दा पहिला दिदी अमेरिकामा हुनुहुन्थ्यो। 24 तारिक उसको 22 तारिक उसको के अरे समिट नभएपछि कहाँ छ भनेर ध्रुवले उहाँले खोज्नुभयो। हामीलाई त थाहा थिएन, अब आरोहणको कुरा त हामीलाई थाहा हुँदैन। लाक्पारिता दाई जसले 2007-6 सालमा उषालाई उहाँले बचाउनु भएको थियो त्यही स्थानबाट डेथ साउथ कोलबाट डेथ जोनबाट। अनि त्यसपछि उहाँले उषाले चाहिँ सम्पर्क गर्यो, अरे केही पनि सम्पर्क पनि केही पनि छैन, के भयो त मेरो भाइलाई भनेर त्यो दाइले लाक्पारिता दाइलाई उहाँले सम्पर्क गरिसके लाक्पारिता दाइले सर्च गर्नुभयो, फोन गर्नुभयो। त्यस पछाडि ध्रुव चाहिँ दुर्घटनामा छ भनेर लाक्पारिता दाइले थाहा भइसकेपछि लाक्पारिता दाइले हेलिकप्टर पठाउनु भयो। अनि त्यस पछाडि मात्र उसलाई उसको डेड बडी त्यहाँबाट ल्याइयो। हेर्नुहोस् यहाँ फरक, यहाँले बुझ्नुपर्ने कुरा के हो भने हिमालयन स्की ट्रेक प्रणालीको सम्बन्धित व्यक्ति आधार शिविरमा हुनुहुन्थ्यो। उहाँले सगरमाथा आरोहण गरिसक्नु भएको छ। अनिल भट्टराई हुनुहुन्छ, उहाँप्रति हाम्रो श्रद्धा छ, उहाँलाई हामी प्रेम गर्छौँ, उहाँप्रति हाम्रो केही पनि छैन। उहाँले लिनुभयो, तर त्यहाँ गइसके पछाडि उहाँ त्यसलाई लापरवाही गरेर एकदम केयरलेस गरेर छोडिदिनु भयो, चरम लापरवाही। त्यस पछाडि उहाँलाई पनि थाहा थिएन कि आफ्नो क्लाइन्ट चाहिँ उसको त्यसरी त्यहाँ मृत्यु भएको छ भनेर। त्यस पछाडि उहाँहरूले हाम्रो यहाँको लाखपारी दाइले सम्पर्क गरिसके पछाडि त्यहाँ तुरन्त हेलिकप्टर गइसके उसको रेस्क्यु गरिएको छ। रेस्क्यु पनि एकदम ढिलो भइसक्यो। ढिलो भइसके पछाडि उसलाई उसको श्वासहरू केही पनि थिएन। हामीले यहाँ तपाईँहरूसँग जोड्न खोजेको, बिन्ती गर्न खोजेको कुरा के हो भने एउटा व्यक्तिलाई, नेपाली हो, माउन्टेन गाइड हो, माउन्टेन गाइडको लगानी आरोहणको क्षेत्रमा चाहिँ सानो छैन, उसको निम्ति लाखौँ रुपियाँ लगानी भएको छ, 12 वर्षसम्मको अनुभव, राष्ट्रको निम्ति एउटा होनहार व्यक्ति थियो टुरिज्मको क्षेत्रमा। ऊद्वारा राष्ट्रले आगामी वर्षहरूमा लाखौँ रुपियाँ लाखौँ के अरे इन्कम गर्न सक्थ्यो राष्ट्रले, हेर्नुहोस्। तर उसको आज निधन भयो, चरम लापरवाही। उसलाई विदेशीलाई चाहिँ उहाँले आरोहण गरेर फर्काउनु भयो, तर हाम्रो भाइलाई चाहिँ छोडिदिनु भयो। नेपालीले नेपाली सहायता गर्न सक्नुहुन्न थियो, विदेशी उसले 30देखि 40 हजार डलर उसले त्यहाँ दिएको छ। र ध्रुवले चाहिँ उसले, मलाई लाग्छ उसले पैसा दिन सकेन त्यहाँ, उसलाई उनीहरूको के समझदारी सहमति भएको थियो भने म तपाईँलाई क्लाइन्ट दिन्छु, मलाई सहायता गरिदिनुहोस् भनेर केही रुपियाँ लगानी गरेको हुनुपर्छ उसले पनि, तर त्यो अनुसार त्यस्तो सहमति भएको थियो। त्यसरी चाहिँ उहाँलाई लिन खोज्नु भएको त्यो एकदमै राम्रो छ, त्यसमा हाम्रो कुनै गुनासो छैन। तर त्यहाँ लिइसके पछाडि उसलाई लापरवाही गरेर छोडिदिनु भयो, उहाँले सम्पर्क गर्नु भएन। माथि 2 दिन 7800मा ऊ बस्यो, त्यस पछाडि उसको हेल्थ हाई अल्टिच्युड सिकनेस भइसके पछाडि उसलाई चाहिँ तल मगाउनु पर्छ कि पर्दैन? एजेन्सीले मगाउनु पर्थ्यो नि त, उसलाई हाई रेस्क्यु के अरे तत्काल रेस्क्यु गर्न सक्नु पर्थ्यो। तर उसलाई फिर्काएर अर्को उसकै क्लाइन्टको, उसकै आरोहणकै उनीहरूकै दलकै साथीसँग फर्काएर बित्न ल्याउँदाखेरि उसको दुर्घटनामा पऱ्यो, किन उसको शरीरले सकेन। मृत्यु त सबैको हुन्छ, हामीलाई थाहा छ, हामी सबै एक दिन मर्छौँ, तर त्यो मृत्यु चाहिँ उसको असामयिक मृत्यु थियो। उसको चाहिँ लापरवाही, चरम लापरवाहीका कारण उसको मृत्यु भएको छ। अनि राम्रो कोअर्डिनेसन भएन। आरोहण दलमा जाँदाखेरि आरोहीको त्यहाँ कोअर्डिनेटर जो हुन्छ एजेन्सीले यदि राम्रो कोअर्डिनेसन गरेको भए हाम्रो भाइ आज बाँच्थ्यो, देश नेपालले एउटा ठुलो गहना प्राप्त गर्न सक्थ्यो, रहिरहन्थ्यो, बाँचिरहन्थ्यो। अनि इक्विपमेन्ट, उसको इक्विपमेन्ट चेक गर्नुपर्छ कि पर्दैन? के छ, कस्तो अक्सिजन छ कि छैन, उसका अरू उपकरणहरू उसँग छ कि छैन, कति कहाँसम्म पुग्यो, के भयो, के के कमी छ भनेर ऊ त प्रत्येक सेकेन्ड सेकेन्डमा रेडियो कल हुन्छ। त्यो चाहिँ किन हुन सकेन? त्यो चाहिँ हाम्रो प्रश्न। अनि उसलाई मृत्यु भइसकेको पछाडि, जब मृत्यु भइसकेको छ उसको 11-12 बजे, 1-2 बजे मलाई फोन गरेर तपाईँको भाइ आउँदै हुनुहुन्छ भनेर मलाई फोन गर्नुभएको छ।
सूचना मृत्यु हुनुभन्दा अगाडि हामीलाई सूचना किन दिइएन? चन्द्रमामा मानिस पुग्न सक्छन् भने आरोहण दल त यहीँ त उनीहरूको प्रत्येक सेकेन्ड सेकेन्डमा उनीहरूको फोन रेडियो कल हुन्छ, सूचना दिन सकिन्थ्यो नि, उहाँले त्यो पनि सूचना दिनु भएन। अनि मैले आरोहण उसलाई जाँदाखेरि यहाँ बिदा गर्दाखेरि मैले उसलाई केही झन्डाहरू दिएको थिएँ केही संस्थाको। अहिले उसको ब्याग एक दुई महिना पछाडि उसको ब्याग लगेज झोला हामीले प्राप्त गऱ्यौँ, त्यो ब्यागमा मैले दिएको झन्डा केही पनि छैन। कहाँ गयो त्यो सामान? फेरि शङ्कास्पद छ यो, उसको सामान खोइ, सामानै छैन अहिलेसम्म। हामीलाई सम्बन्धित यो हिमालय स्की ट्रेकले हामीलाई थाहै छैन यो त सामान त कता हरायो होला भन्नुहुन्छ। चरम लापरवाही। उहाँहरूसँग यति बाजी राखेको छ कुरा, म आफै पनि मैले आफै यो अनुसन्धान गरेको हो, उहाँहरूसँग सोधेको, विभिन्न व्यक्तिहरूसँग बुझेँ यो एक दुई महिनासम्म। उहाँलाई रियल फ्याक्ट कुरा अहिलेसम्म थाहा छैन, अरूले भनिदिनुपर्छ। हामीलाई थाहा छ हाम्रो भाइ जिउँदो हामीले प्राप्त गर्दैनौँ, तर यस्तै भाइहरू यस्तै नेपाली दाजुभाइ अर्काको मृत्यु नहोस् त्यसका निम्ति चाहिँ सरकारले ट्रेक एजेन्सीलाई चाहिँ एउटा त्यस्तो खालको रुल्स रेगुलेसन बनाएर त्यसरी चाहिँ त्यो नियममा बाँच्न आवश्यक छ। अनि विदेशीका बारेमा हामी नेपाली यो क्लाइन्टलाई के अरे एजेन्सीलाई यति चासो पैसा प्राप्त गर्दैमा एउटा नेपाली जो चाहिँ नेपालको एउटा होनहार, ऊ त नेपाली एउटा हाम्रो परिवारको छोरो मात्र होइन, देश नेपालको छोरो थियो, त्यस्तो व्यक्ति चाहिँ उहाँको चरम लापरवाहीको कारण हामीले गुमायौँ। अनि यसमा चाहिँ विदेशी क्लाइम्बरलाई उहाँले त्यति धेरै सहानुभूति देखाउनु भयो, तर हाम्रो भाइलाई चाहिँ उहाँले गर्नुपर्ने जुन उहाँको कर्तव्य थियो त्यो चाहिँ निभाउनु भएन, पुरा गर्नु भएन। यसकारण यो राष्ट्रको निम्ति ठुलो क्षति भएको छ। तपाईँलाई थाहा छ मिडियाहरूलाई अर्को शोध र खोजको विषय, मिडियाहरूले त्यति धेरै यसमा सोधखोज गरेको म त्यति धेरै पाउँदिनँ। एउटा शेर्पा गाइडलाई कुनै विदेशी मार्फत विदेशी जो आरोहण गर्न आउँछ, सरकारलाई $10,000 एकजना व्यक्तिले पर्मिट लिनुको निम्ति तिर्नुपर्छ सरकारलाई रोयल्टी। तर शेर्पालाई सरकारले केही पनि दिँदैन। शेर्पालाई त्यही क्लाइन्टले $1,000 दिन्छ, आरोहण गरेको $1,000 दिन्छ एकचोटि आरोहण गरेकोमा 1,000 2,000 डलर, कति 50-60 हजार मात्रै पाउँछ कतिले। ल हेर्नुहोस्, $10,000 10देखि 20,000 डलर नेपाल सरकारले प्राप्त गर्छ, शेर्पाले केही पनि प्राप्त गर्दैन। हाम्रो भाइ एज अ शेर्पा जस्तै हो, शेर्पा दाजुभाइहरूले यति सहायता गर्नुभयो, उहाँहरूप्रति हाम्रो केही गुनासो छैन। उषालाई पनि पहिला शेर्पा दाइहरूले बचाउनु भयो हामीलाई, अहिले पनि ध्रुवलाई शेर्पाहरूले साह्रै ठुलो सहयोग गर्नुभयो। उहाँहरूकै साथीको कारणले गर्दा आज हामीले सबै सूचना प्राप्त गऱ्यौँ। यसैले सरकारले आज मिडियाले खोज्नुपर्ने कुरा के हो भने एउटा शेर्पा गाइड $1,000 1 लाख रुपियाँ पाउँछ, सरकारले 10 लाख रुपियाँ पाउँछ। सरकारबाट एकजना क्लाइन्ट विदेशी क्लाइन्टबाट 10 लाख लिन्छ, तर सरकारले एउटा त्यो शेर्पा गाइडबाट सरकारले 1 रुपियाँ पनि दिन्न, उल्टो मार्छ। सही सूचना संयन्त्रहरू सही छैन, यो चाहिँ सरकारको पनि चरम लापरवाही हो। यहाँहरूले यो मिडियामा यो मुद्दा उठाउन आवश्यक छ। तपाईँले शेर्पा लगायतले पनि सोध्नुहोस् कति खर्च हुन्छ। हामीले 30 देखि 40 लाख रुपियाँ उसको निम्ति खर्च गरेका छौँ भाइको निम्ति, हामीले आरोहण के तालिमको लागि, इन्टरनेसनल माउन्टेन गाइड हुनुको निम्ति। सजिलो छैन, आफूले चाहेर आफ्नो शरीरले चाहेर पनि हुने कुरा होइन। त्यो सम्बन्धी उसको प्यासन थियो, उसको मृत्यु भयो, तर ऊ एउटा प्यासन थियो, उसको भिजन थियो, एउटा सपना थियो, त्यो सपनाको कारण उसको मृत्यु भयो। मलाई लाग्छ आज उसको सपनाको कारणले गर्दा आज धेरै नेपालीहरू जन्मिनेछन्, उसको रगतले दुहाइदिनेछ र सत्य तथ्य तपाईँहरूले सार्वजनिक गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अनि यो कुरामा पनि आज मिडियाहरूले बोल्न आवश्यक छ, सोधखोज अनुसन्धान गर्न आवश्यक छ। एउटा शेर्पालाई 1 लाख रुपियाँ दिइन्छ, सरकारले लाखौँ रुपियाँ त्यो क्लाइन्टबाट लिन्छ, त त्यो मरिसके पछाडि त्यही पनि एजेन्सी उसले पाउने भनेको मरिसके पछाडि भनेको 15 लाख रुपियाँ मात्र हो। के गर्ने हामी त्यो पैसा? उसको छोरी छ 16 महिनाको, श्रीमती छ 21-22 वर्षको, अहिले 16 महिनाको छोरी छ, अहिले बुवा खोजेको छैन उसले, अब ठुलो हुँदै जान्छ उसले बुवा खोज्छ। अब हामी कहाँ दिने? हो हामी उसको ठुलो बाबु हो, उसको बुवाले जस्तो प्रेम हामीले गर्न सक्दैनौँ, प्रेम गरौँ न तर उसको बुवाको जस्तो हुन सक्दैन, हामी ठुलो बाबु भए पनि। आज यी यावत प्रश्नहरूको जवाब चाहिँ आज सम्बन्धित यो एजेन्सीलाई र सरकारी निकायलाई आज हामीलाई यो प्रश्न छ। त्यसैले अनि यो नेपालको क्षेत्रमा आरोहणको क्षेत्रमा उसले धेरै ठुलो योगदान पुर्याएको छ।
हाई रक क्लाइम्बिङको टप, नेपालको टपमै पर्छ ऊ रक क्लाइम्बिङ गर्ने। अनि स्केटिङ, तपाईँलाई थाहा छ केही समय अगाडि मुस्ताङमा स्केटिङ आयोजना गरी एउटा प्रतियोगिता, त्यो भाइ त्यसको त्यो सङ्गठनको उपाध्यक्ष हो। अनि उसकै त्यो रहबरमा उनीहरूको संयोजकतामा त्यहाँ स्केटिङ सञ्चालन भयो नेपालमा पहिलोपटक। अनि त्यसमा पनि उसको त्यत्तिकै ऊ त्यसमा दक्षता प्राप्त गरेको थियो। अनि मैले यहाँहरू समक्ष यहाँ यो सबै कुराहरू यहाँहरूको सूचनाको लागि मैले भनेको हो। अनि उसको मृत्यु भएको छ र चरम लापरवाही, लापरवाही कसको हो? हिमालय स्की ट्रेक प्रणालीको चरम लापरवाही हो। उसले चाहिँ विदेशीलाई आरोहण गरेर फर्काउनु भयो, त हाम्रो भाइलाई चाहिँ बाटोमा छोडिदिनु भयो। अर्को कुरा, उहाँले आरोहण गराउनु थियो, आरोहण गराउनुको निम्ति उहाँले राम्रो गर्नुभयो, तर फर्किने क्रममा चाहिँ आरोहण गराउने इच्छा थियो उहाँको पनि, त्यो चाहिँ पवित्र भावना थियो उहाँको, आरोहण गराउनुपर्छ ध्रुवलाई भनेर, तर बिचमा चाहिँ उहाँले छोडिदिनु भयो। यसमा चाहिँ हाम्रो उहाँप्रति गुनासो, दुखेसो प्रश्न छ। अनि यस्तो चाहिँ कसैले पनि गर्न मिल्दैन। र तपाईँहरू पनि कोही आरोहण क्षेत्रमा हुनुहुन्छ भने तपाईँको क्षेत्र कस्तो छ, कसरी जाँदैछ, कुन एजेन्सी मार्फत जाँदैछ, कति बलियो छ भन्ने कुराको ख्याल चाहिँ हामीले गर्न आवश्यक छ। यसकारण आज हाम्रो भाइको मृत्यु भएको छ, राष्ट्र एउटा होनहार युवा आरोही गुमाएको छ। अनि अब यस्ता आरोहीहरू, अरू दाजुभाइहरू दिदीबहिनीहरूको मृत्यु नहोस् भन्नका निम्ति आज हामीले पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यहाँहरू आइदिनु भयो। अन्तमा तपाईँहरूको केही प्रश्न छ भने उषालाई अथवा हामीलाई केही सोध्न सक्नुहुन्छ, तपाईँहरूको प्रश्न छ भने। हजुर, धन्यवाद प्रश्नको लागि। होइन, हामीले यहाँले अब एउटा प्रश्न अर्को पनि हुनसक्छ, प्रमाण के त? प्रमाण त डेड बडी छ नि त बाबा, डेड बडी छ, हामीसँग त्यो रिपोर्ट छ, डेड बडी छ। अनि उसलाई कारबाही हुनुपर्ने कारण के हो? अघि पनि यहाँ समक्ष मैले प्रश्न भनिसकेको छु। चरम लापरवाही भएको कारण सम्बन्धित निकायले यसको सोधखोज गरेर कानुनी दायरामा सत्य तथ्य पत्ता लगाएर कानुनी दायरामा ल्याउनुपर्छ, ताकि अरू चाहिँ आरोहीहरूलाई भविष्यका दिनमा एउटा लेसन लर्न होस्, अरू आरोहीहरूको मृत्यु नहोस्। एउटा आरोही मृत्यु हुनु भनेको राष्ट्रको निम्ति यति ठुलो क्षति छ। यस विषयमा अहिले अघि अलिकता पनि यहाँहरू समक्ष प्रकाश पारिसकेको छु। अध्ययन गर्न जानुमा यति क्षति छ कि एउटा साधारण व्यक्ति होइन ऊ, नेपालको आरोही, त्यही पनि इन्टरनेसनल माउन्टेन गाइडको लागि सर्टिफिकेट प्राप्त गर्न लागेको व्यक्ति हो। यसकारण चाहिँ ट्रेक एजेन्सीले चाहिँ त्यो एजेन्सी मार्फत ऊ जाँदाखेरि उसलाई चरम लापरवाही भयो, उसको वास्ता भएन, इक्विपमेन्ट चेक गरिएन, अनि उसलाई उसको बारेमा हामीलाई जानकारी गराइएन। अनि यो लापरवाही गरेको कारण चाहिँ सम्बन्धित निकायले कानुनी दायरामा ल्याएर यसको चाहिँ चिनोफानो गर्नुपर्छ।
तपाईँले काहीँ कम्प्लेनहरू केही फाइल गर्नुभएको छ?
होइन, हामीले त्यसबारेमा हामीले अहिले त्यो सोच्दैछौँ, हामी तयारी गर्दैछौँ, हामी त्यसबारेमा तयारी गर्दैछौँ, सोच्दैछौँ, त्यसको भए हामी छिटै गर्दैछौँ। अरू केही प्रश्न छैन भने यहाँलाई धन्यवाद, आइदिनु भयो अनि हाम्रो विचारहरू सुनिदिनु भयो, हाम्रो पीडामा यहाँले साथ दिनुभयो र तपाईँहरूलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ। नमस्कार।